सो फाइनल्ली हामी आइपुगिसक्यौँ, तर यहाँ चाहिँ यस्तो हुस्से रहेछ। दिदीको छुट्टै छ फेरि लिम्बूको राजा। सो किराँती। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। मेरो भ्लग यस्तै यस्तै छ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म ढिलो नगरी रेडी भइसकेको छु। मेरो फाइनल लुक यस्तै हो, यति नै हो। अब चाहिँ ढिलो पनि भइसक्यो, म चाहिँ अब जाँदैछु कता किन भन्दा त हाइलाइट त थाहा पाइसक्नु भएको छ होला। ल अब चाहिँ म देखाउँछु, let's see. अब हामी अरूहरू चाहिँ गइसक्नु भयो, अब हामी हौ गाइज गोइङ है, बाई। ल अब हामी लाग्यो होइन, ऊ शान्तिकोमा त्यहाँ बसिरहेको पर्खिरहेको छ
कहाँबाट जाने यता मङ्गलाबाट हो? किन कोही लगाएर राख्नु भएको खै चस्मा लाउने तपाईँ?
गाइज। ए
ज्ञाने तँलाई खोज्नु पर्ने
छैन त्यो भाइको त्यो छोरो।
डराउने म त छिटो पो उत्रिन्छु नि फेरि गइसक्यो अगाडि।
यहाँ सुन्दा दिदी यहाँ
म त बाटो पनि दिएको छैन।
लु, अनि अस्ति गएको होइन?
अहिले कहाँ गयो हौ?
लु जाउँ। लु गाइज हामी लाग्यौँ आज त। अनि हामी चाहिँ ल ल ल ल ल ल ल कति कुदेको भन्छ होला। गाइज हाम्रो साथीहरूले चाहिँ हामीलाई छोडेर गइसक्नु भयो, तैपनि केही छैन, बिस्तारै जाने हो, ढिलो जाने हो, पुग्ने हो। यात्रामा हतार गरे परिन्छ है, खतरामा होइन गाइस। सो त्यही भएर बिस्तारै जाने हो। हावाले उडाएर चस्मा लान्छ भने फिकर छ, किनभने नाक छैन त सघाउने। मलाई डर भन्दा त्यो फिकर छ हौ। के भयो, पुरा साइलेन्टमा छ त। आज चाहिँ हामी कहीँ पनि ननिस्किने टार्गेट हाम्रो चाहिँ किराँत पार्क होइन, त्यही भएर हो। यता समय त छैन। बाई बाई बनाएर एउटा हेलिकप्टर तलै भयो। ला बाटो यहाँ चाहिँ भर्खर बनाउँदै हुनुहुँदो रहेछ। अनि मेरो काइँली दिदी त डरले उर्लिनु भयो, म चाहिँ जे पर्ला त्यही डरला भनेर चढिदिएँ। लु खा, लु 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 लु। यहाँदेखि तल चाहिँ गौडा, अह कहाँ हो यो त गौडा पो त, यता माथि हो किरात पार्क
तल जाने हो? यता हो?
होइन, यता म है बाटो देखाउने चाहिँ गाई छ अरे क्या।
दाइको फोटो खिच्दै
सो फाइनल्ली हामी आइपुगिसक्यौँ, तर यहाँ चाहिँ यस्तो हुस्से रहेछ, तैपनि म्यानेज एडजस्ट गर्दै जाँदैछौँ। अनि अझै दिदीहरू चाहिँ आइपुग्नु भएको छैन। किरात पार्क यता मेरो काइँली दिदीको छुट्टै छ फेरि।
छिट्टो भइहाल्छ
हामी चाहिँ सबैजना भेला भइसकेको छौँ, अनि यता जाँदै हुनुहुन्छ होइन।
मेरो त यस्तो पनि खिच्नु
अनि यता मेरो हेर्नु न दिदीको आइफोनभन्दा कम छैन त मेरो फोन।
ए टाइममा पुग्नु।
लु जाउँ गाइज, गाइज जाउँ अब माथि। म चाहिँ यो किरात पार्क चाहिँ योसँग दुईचोटि हुन्छ आएको गाइज।
यो चाहिँ मेरो सेकेन्डचोटि हो, मेरो दिदीको चाहिँ फर्स्ट टाइम, उहाँको पनि फर्स्ट, उहाँको
मेरो पनि सेकेन्ड टाइम हो।
अस्ति पहिलोचोटि आउँदा भन्दा यो पालिको चाहिँ एकदम धेरै डेभलप भएर रहेछ, खुसी लाग्यो। सो फुलहरू पनि ठिकै छ।
अलिअलि फुल रहेको छ बाँकी, अलिअलि फुलेर सिद्धिएको छ होइन।
त हामी चाहिँ अगाडि बढिरहेछौँ।
अब चाहिँ यो पछाडि चाहिँ तपाईँहरू आउनुभयो भने सायद फुल पाउनुहुन्न होला। पर्यटकहरू देख्न सक्नुहुन्छ, धेरैजना पर्यटकहरू डुल्न आउनु भएको छ। आज हुस्सु लागे तापनि यहाँको दृश्य चाहिँ मनोरम दृश्य चाहिँ अवलोकन गरिरहनु भएको छ।
म केही बोल्न चाहिनँ, ल। मैले चाहिँ सिर्फ क्लिप मात्रै गरेको छु, भ्लग भिडियो।
यता बहिनीले ब्लग पनि बनाउनु हुँदैछ, भिडियो ब्लगै बनाउनु भयो होला सायद। यसो विचार गर्दाखेरि हामीलाई पनि इन्ट्री गराउनु होला तपाईँको ब्लगमा है।
हजुर हजुर हजुर, हस् हुन्छ।
यस्तो
सुन्दर, अति अति राम्रो।
छ, घुम्ने क्रम जारी छ होइन सर?
हेर्नुहोस्,
रमाइलो रहेछ।
यो चाहिँ अन्तिम अन्तिम फुल भएछ हौ। हामी चाहिँ सुरुमा फुल्दाखेरि चाहिँ आउन पाएनौँ, अब त्यस्तै त्यस्तै व्यस्तता थियो नि त। सो त्यही हो। हजुरहरूले मेरो डेली भ्लग हेर्नुहुन्छ, हुनु त डेली भ्लग त हाल्दिनँ, तैपनि अब हालेको बेलाको हेर्नुहुन्छ भने चाहिँ बिजी नै थिएँ नि त, त्यही भएर आउनु नपाएको हो। सो अझ अलिक उकालो उकालो पनि छ, त्यही भएर म मेरो सास पनि बढ्छ, बोल्दै हिँडौँ भने के गर्ने आफ्नो समस्या छ। सो अब यहाँदेखि उताको क्लिप चाहिँ अहिले एकछिनमा देखाउँछु है ल। यहाँ हाम्रो लिम्बूको राजा, सो किराँती राजा। ए मलाई अलिक कालो ओह्रालो भएर कि मौसम पनि आज अलिक चकिलो छैन, त्यही भएर पनि क्लियर छैन हौ गाइज। हेलो एभ्री वान, अरे एभ्री 2 1 2 ल जाउँ गाइज। यहाँको कमेडी छुट्टै छ हौ गाइज। अब चाहिँ हामी यहाँदेखि फर्क्यौँ, धेरै देखाइनँ किनभने मैले त्योभन्दा अगाडिको भ्लगमा पनि लगाएको छु नि त, किरात पार्क आएको, त्यही भएर फेरि खासै मौसम पनि राम्रो थिएन, राम्रो देखिएन है। अब हुन त राम्रो छ ठाउँ, तर मौसमले गर्दा चाहिँ अलिक राम्रो देखिएन आज। तैपनि it's okay okay. ल बाटो त नभनौँ, आइन्जेल र गइन्जेलमा चाहिँ अब चाहिँ आउँदिनँ जस्तो हुन्छ होइन, फेरि भिडियोहरू देखिन्छ, आउँ आउँ लागिजान्छ, आइहालिन्छ। बाटो डर लागेर चाहिँ नआउँ भन्छु हो, फेरि आइहालिन्छ। यो मान्छेको मन त हो अरे। ल अहिले भेटौँ। ल अब चाहिँ हामी घर लाग्यौँ। ल हामी चाहिँ अब घरतिर फर्क्यौँ। हजुर यहाँ दिदीहरू चाहिँ गइसक्नु भयो, जेठी दिदी, मेरो काइँली दिदी चाहिँ। अब हामी बाँकी छौँ।
अन्त भनेको तपाईँ हिँड्नु पर्छ क्या, ए कुदाउँछ कि अनि पछाडिकोले रोकाउँदैन, त्यो थाहै पाउँदैन, ढ्याक्क भङ्ग भयो।
लु लु हिँड्नु। ओके, अब चाहिँ क्यामेरासम्म जोखिमपूर्ण छ, त्यही भएर मेरो क्यामेरा एकछिन डिस्टर्ब गर्छु ल गाइज।
ल जाउँ। ए फाइनली हामी
हामी चाहिँ फाइनली भेट भएको छौँ अनि घर फर्किँदैछौँ। मेरो चाहिँ यात्रा साथीहरूलाई
किन कसले हौ?
अब
काकाले हो।
भयो, सारफेर गर्दाखेरि उयो हुन्छ फेरि, होइन दाजु?
अब घुम्नु त।
चाहिँ अब कहाँ टुङ्गिने भन्दाखेरि औ आजको हाम्रो यात्रा चाहिँ यही घरसम्म टुङ्गिने हो गाइज। दाजु ट्याङ्कीमाथि बस।
मारेरै छाड्यो नि।
तेरे बिन मुझसे सनम। आमा छोरीको भेट भयो। सो गाइज, हामी चाहिँ किरात पार्क घुमेर पनि आइपुगिसक्यौँ। नाइट पनि ओभर भयो होइन, आउँदा आउँदै डुल्दा डुल्दै अनि थकाइ पनि हल्का लागेको छ। थकाइ चाहिँ किन लागेको भन्दाखेरि तपाईँले देखिहाल्नु भएको छैन, बाटो यस्तो अप्ठ्यारो यस्तो अप्ठ्यारो, माइक गड भन्नै नसकिने। ल अब चाहिँ ढिलो नगरी म मेरो ब्लग स्टप गर्छु। ल फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु। म बिना लिम्बू, अहिलेलाई बाई।